नमस्कार आदरणीय दर्शकवृन्द, धर्म टेलिभिजनको विशेष सन्दर्भ कार्यक्रममा स्वागत गर्दछु। म टेक बहादुर तामाङ। आजको विशेष सन्दर्भ कार्यक्रममा चर्चित सञ्चारकर्मी रवि लामिछानेको कार्यक्रमको झलकहरू हामी प्रस्तुत गर्न गइरहेका छौँ। लामो समय अमेरिका बसोबास गरेर ग्रिन कार्ड प्राप्त गरेका रवि लामिछानेले अमेरिकाको बसाई छाडेपछि नेपालमा आएर विभिन्न सञ्चार माध्यम मार्फत आफूलाई दमदार प्रस्तुत गरेका थिए र विशेष गरी नेपाली जनताको आवाजलाई उठाउन सफल र विभिन्न समस्यामा पीडित बनेका मानिसहरूको मनमुटुमा बस्न सफल भएका रवि लामिछानेलाई राजनीतिमा आउनुपर्छ र राजनीतिबाट केही गर्नुपर्छ भन्ने धेरै मानिसहरूको अपेक्षा पनि गरेका थिए। नभन्दै आदरणीय दर्शकवृन्द, रवि लामिछानेले आजसम्ममा गरेका सञ्चार क्षेत्रका सबै कर्महरूलाई परित्याग गरेर अब सक्रियपूर्वक राजनीतिमा होमिने निर्णय गरिसकेका छन्। दर्शकवृन्द, वास्तवमा रवि लामिछानेले कस्तो खालको कार्यक्रम घोषणा गर्दैछ, यो प्रतीक्षाको विषय बनेको छ। अब हामी रवि लामिछानेले पार्टी गठन गर्दैछ या स्वतन्त्रपूर्वक अगाडि बढ्दैछ, यस विषयमा हामी केही बेरमा रवि लामिछानेले गर्ने घोषणा यहाँहरूको बीचमा प्रस्तुत गर्न गइरहेका छौँ। दलहरूको दलदल र दलहरूको अकर्मण्यताको कारणले अहिले नेपाली जनतामा व्यापक नैराश्यता उत्पन्न भएको छ र नेपाली जनतालाई लिडिङ गर्ने र नेतृत्व गर्ने एउटा नयाँ युवा, नयाँ जमात, नयाँ नेतृत्वको अहिले खोज भइरहेको सन्दर्भमा रवि लामिछानेले 81 आफूलाई राष्ट्रिय राजनीतिमा तथा नेपालको राजनीतिमा सक्रियपूर्वक आफू राजनीतिमा होमिएको जुन घोषणा गरेका छन्, कि यसले साँच्चै नै नेपाली जनताले अपेक्षा गरेका नेतृत्व रविले दिन सक्छन् त? प्रश्न यथावत छ। आदरणीय दर्शकवृन्द, राजनीति जसरी पत्रकारिता क्षेत्रमा जसरी प्रश्न सोध्न जसरी सजिलो छ, राजनीतिक क्षेत्रमा बसेर ती प्रश्नहरूको उत्तर दिनलाई त्यति नै गाह्रो छ। प्रश्न सोध्ने ठाउँबाट रवि अहिले प्रश्नको उत्तर दिने ठाउँमा आउने जमर्को गरिसकेका छन् र भविष्यमा उनले वास्तवमा कसरी उत्तर दिन्छन् यो हेर्न बाँकी छ। रवि लामिछाने लगायत थुप्रै मानिसहरूले अहिले नेपालमा व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन गर्नुपर्छ भन्ने आवाजलाई निरन्तर रूपमा उठाइरहेका छन् र सम्भवतः रवि लामिछानेको राजनीतिमा यो प्रवेश पनि व्यवस्था परिवर्तन नभइकन जनताको अवस्था परिवर्तन गराउनेतर्फ उनको चाहिँ ध्यान जाने छ भन्ने कुरामा दुई मत रहन सक्दैन। र अहिले विभिन्न पार्टीहरू खुलेका छन्, विभिन्न राजनीतिक पार्टीहरूमा रवि लामिछाने प्रवेश गर्छन् त भन्ने प्रश्न पनि उठिरहेका छन्। जहाँसम्म लाग्छ रवि लामिछाने यी विभिन्न पार्टीहरूमा प्रवेश गर्न सक्ने कुनै गुन्जाइस र सम्भावना देखिँदैन। तथापि आजको घोषणामा उनले आफ्नो पार्टी पक्कै घोषणा गर्नेछन् भन्ने अपेक्षा गरेका छन् र पार्टी कस्ता हुन्छन्, पार्टीको नाम के हुन्छ, उनको झन्डा कस्ता रहन्छन् र निर्वाचन चिन्ह के रहन्छ र त्यो पार्टी कहिले दर्ता गर्छन् र आम नेपालीले अपेक्षा गरेका जनताको भरोसामाथि रविले कसरी विश्वास दिलाउँछन्, यो प्रश्नको उत्तर हामीले खोज्नै पर्ने भएको छ। आदरणीय दर्शकवृन्द, नेपालको राजधानी काठमाडौँमा विशेष तामझामका साथ रविले आफ्नो घोषणा गर्दैछन् र केही बेरमा रवि लामिछानेले आफ्नो के घोषणा गर्दैछन् भन्न सुन्नको लागि धेरै नेपाली युवाहरू राष्ट्रिय सभागृहमा भेला भएको छ। दर्शकवृन्द, हामी भेला भएका ती मानिसहरूको भिडलाई पनि यहाँहरूको बीचमा प्रस्तुत गर्नेछौँ र रवि लामिछानेले के घोषणा गर्दैछ, उनकै मुखबाट घोषणा भएका उनका सङ्गठनको नीति तथा कार्यक्रमको बारेमा हामी यहाँहरूलाई सविस्तार प्रस्तुत गर्न गइरहेका छौँ। हेर्दै गर्नुहोला धर्म टेलिभिजन।
अनुरोध गर्न चाहन्छु। आजका प्रमुख व्यक्तित्व man of the day Rabi लामिछानेज्यूलाई यो मञ्चमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। रवि लामिछानेज्यू, यहाँको आजको यो घोषणा सभामा म हार्दिक स्वागत गर्न चाहन्छु।
प्रतीक्षा गरेको व्यक्ति आइसक्नु भएको छ। उहाँको आगमनलाई हामी पक्कै व्यग्रतापूर्वक प्रतीक्षा गरिरहेका थियौँ। हाम्रो प्रतीक्षाको घडी सकिसकेको छ। त्यसैले अबको कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउने क्रममा सर्वप्रथम राष्ट्रिय गानको निम्ति तयार भइदिनु हुन सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै टेक्निकल टिमलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यहाँहरूको यो व्यग्र प्रतीक्षा देख्न सक्छु, यो उत्साह उमङ्गलाई देख्न सक्छु। आजको कार्यक्रममा रवि लामिछानेजी यहाँ आइसक्नु भएको छ। नगरी आजका प्रमुख व्यक्तित्व म्यान अफ the day रवि लामिछानेज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
सबैभन्दा पहिला तपाई हामीलाई आजको यो दिन देखाइदिनु हुने विभिन्न कालखण्डको परिवर्तनमा आफ्नो ज्यान आहुति दिएर हाम्रो स्वतन्त्रतालाई प्रत्याभूत गरिदिनु हुने र हामीलाई लोकतन्त्रको यो सुविधाजनक समयसम्म ल्याइ पुर्याउनु हुने विभिन्न कालखण्डका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। आजको कार्यक्रमलाई केही औपचारिकता प्रदान गर्नुपर्ने भएको हुनाले हामीले यसलाई हलभित्र प्रस्तुत गर्यौँ, तर हल बाहिर पनि यसलाई हेर्ने सुविधा राखेका छौँ। सबभन्दा पहिला समर्थनमा आउनुहुने तर हल बाहिर असुविधाका कारण बसिरहनुभएका सम्पूर्ण जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई भएको असुविधाको लागि म शिर निहुर्याएर क्षमा चाहन्छु। र म आयोजक जति पनि हाम्रा साथीहरू हुनुहुन्छ उहाँहरूलाई यो हलको औपचारिक कार्यक्रमपछि यसलाई हल बाहिरबाट पनि बाहिर रहनुभएका साथीभाइहरूलाई सम्बोधन गर्ने वातावरण मिलाइदिनु हुनेछ भन्ने अपेक्षा गर्दछु। र यो औपचारिकता प्रदान गर्नको निमित्त मात्र म हलमा छु, म सुविधाका लागि होइन। केही प्रस्तुतिहरू स्क्रिनमा देखाउनु पर्ने भएका कारणले मलाई यो अनुमति दिनुहुनेछ। यो असुविधाका लागि फेरि पनि क्षमा दिनुहुनेछ भन्ने विश्वास लिएको छु र मलाई विश्वास छ यो यात्राको सुरुवात योभन्दा कठिन हुनेछ। योभन्दा कठिन त्यो यात्राका लागि पनि तपाईँ मलाई र मेरो टिमलाई साथ दिनका लागि आउनुभएको छ भन्ने विश्वास लिएर म आज तपाईँहरू समक्ष सिधा कुरा गर्न गइरहेको छु। टेलिभिजनबाट होइन, यहाँबाट सम्पूर्ण देशका लागि। लामो समयदेखि सञ्चारकर्ममा यहाँहरूले मलाई देख्दै आउनुभयो। मैले टेलिभिजनको पर्दाबाट यो देशका स्थापित राजनीतिज्ञहरूलाई, राजनीतिक दलहरूलाई सुध्र सुध्र सुध्र, सक्रिय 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 भनेर बारम्बार भनिरहेँ। आवाज अलि चर्को थियो, तर तपाईँहरूले कहिले पनि झर्को मान्नु भएन। तर उनीहरू सप्रिएनन्, उनीहरूले सप्रिने सङ्केत पनि देखाएनन्। सप्रिएनन्, सप्रिने सङ्केत मात्र देखाएनन् मात्र होइन, जनमत गुमाउँदा गुमाउँदै पनि एउटाले अर्कोसँग, अर्कोले अर्कोसँग गठबन्धन गरेर पनि जसरी पनि राज्य सत्ता हासिल गर्ने प्रपञ्च हासिल गरिरहे। विश्वास गर्नुहोस्, यो देशमा मैले जति मान्छे रोएको कसैले पनि देखेको छैन। प्रत्येक दिन प्रत्येक दिन प्रत्येक दिन मेरो कार्यालय रहेको ठाउँमा प्रत्येक दिन दर्जनौँ मान्छेहरू आउनुहुन्थ्यो र आएको 2 मिनट पहिला उहाँहरू रुनुहुन्थ्यो। तपाईँहरूलाई आश्चर्य लाग्छ होला, जहाँ मैले आफ्नो कार्यालय राखेको थिएँ त्यसको वरपर हिँड्ने दूरीमा, वाकिङ डिस्टेन्समा यो देशको न्यायालयको प्रमुखको निवास छ, बाटो पारी उहाँको निवास छ, अलिकति पर प्रधानमन्त्रीको निवास छ, अलिकति तल गए राष्ट्रपतिज्यूको निवास छ। तर आम जनताको भिड कहिले पनि त्यहाँ लागेन, किनकि आम जनतालाई थाहा छ अब उहाँहरूबाट केही हुन्न। आज आम मान्छेका मुद्दाहरू एकातिर छन्, राजनीतिक दलको मुद्दा अर्कोतिर छ। आम मान्छेको पेट त खालीको खाली नै छ, तर आम मान्छेको भोट साथमा लिएर तिनको जीवन उकास्छु भन्नेहरूको जीवन यदि सम्पत्ति शुद्धिकरण जस्तो संस्था, अख्तियार जस्तो संस्था, सतर्कता जस्तो संस्था नसुतेर अलिकति उठेर धुलो लागेको फाइल टकटक्याउने मात्र हो भने यो देशमा 100वटा भन्दा बढी जेल बन्छन्। तर मलाई थाहा छ त्यो जाँगर कसैसँग छैन, किनकि त्यो जाँगर लाग्ला कि भनेर कोटाबाट न्यायालयसम्म आफ्ना मान्छेहरू पठाइएको छ। पक्कै थाहा छ कि सत्तामा पुगेर गडबड गर्नु नै छ, आफूलाई बचाउने मान्छेहरू पहिल्यै तैनात राखेर सत्ता आरोहण गर्ने मानिसहरूबाट वाक्क भएर म टेलिभिजनबाट राजनीतिको मैदानमा आएको छु। मलाई यहाँ कति हिलो छ, कति धुलो छ, कति मैलो छ मलाई थाहा छ। र राजनीतिको यो यात्रामा यो हिलो सफा गर्नको निमित्त मैले त्यहाँ डुबुल्की मार्नुपर्नेछ र कुनै समय केही क्षणको लागि त्यो हिलो लागेको फोहोरी र म सफा गर्न गएको मान्छे उस्तै देखिन सक्छु, तर तपाईँ नझुकिनु होला, तपाईँ नझुकिनु होला। म सफा गर्न गएको कारणले लागेको हिलो र त्यो गनाएको हिलोलाई एउटै नदेख्नु होला। म केही समय तपाईँहरूसँग माग्ने अनुमति चाहन्छु। दर्शक महानुभावहरू, नेपाली राजनीतिमा पुगेर, नेपालको राजनीतिमा गएर म ठुला कुरा केही गर्छु भनेर तपाईँहरूलाई बाचा गर्दिनँ। ठुला कुरा गर्नको लागि मैले राजनीतिको बाटो सोचेको होइन। मलाई थाहा छ आम मान्छेका साना साना समस्याहरू सबैभन्दा महत्त्वपूर्ण भएर बसेका छन्। आज एउटा मान्छे अस्पताल पुगेपछि अस्पतालको काउन्टरमा पुगेर के बिरामी भएको हो नाम लेखेर भित्र गएर जचाएर भर्ना हुनुपर्ने भए भर्ना हुने, भर्ना नहुनुपर्ने भए डिस्चार्ज हुने, औषधि लिएर जानुपर्ने हो। तर संरचना यस्तो बनाएका छौँ, अस्पताल पुगेर पनि कुनै एउटा नेतालाई या कुनै आवाज भएको ठुलो ठालुलाई पहुँच भएको मान्छेलाई फोन गरेर भन्नुपर्छ। अस्पताल जस्तो ठाउँमा पनि सोर्स फोर्स लाग्ने कस्तो मक्किएको संरचना बनायौँ हामीले। तर अब के अझै सय रक्स्ने हो? अब यो आवाजलाई भ्रष्टाचारी मुर्दाबाद भन्ने तपाईँको आवाजलाई, यो आवाजलाई आवाज मात्र होइन, यो आवाजलाई आवाज मात्र होइन, त्यो धुलोले छोपिएका सम्पूर्ण फाइलहरू टकटक्याएर सार्वजनिक जीवन बाँचेका हरेक मान्छेलाई छानबिनको दायरामा ल्याउन सकिएन भने हाम्रो जुनी र हाम्रो राजनीतिक यात्रा धिक्कार हुनेछ। र म तपाईँलाई यो वाचा गर्दछु, तपाईँले मैले भन्दा पनि चर्को आवाजमा युगौँदेखि भाषणहरू सुन्दै आउनुभएको छ। आज यो दिन मलाई बोल्ने दिनुहोला, तर म जब चुनावमा जानेछु म तपाईँलाई यो देशको नक्सा देखाउँछु र म भन्छु मैले देखेको देश यो हो मेरो सपनाको देश। म तपाईँलाई नक्सा नदेखाइकन गएँ भने मलाई रिजेक्ट गर्नुहोला, नदिनुहोला भोट। फेसबुकको लाइकलाई भोटमा कन्भर्ट गर्नको निमित्त तपाईँलाई विश्वास दिलाउनुपर्छ। मैले टेलिभिजनको पर्दामा बोल्दाखेरि सामान्य कुरा थियो, प्रश्न सोध्ने सजिलो काम छोडेर जवाफ दिने गाह्रो कामको लागि आएको छु। मलाई विश्वास छ त्यो काम जसरी प्रश्न सोध्ने सजिलो काम थियो त्योभन्दा सजिलोसँग म सम्पन्न गर्नेछु। त्यो विश्वास, त्यो आँट, त्यो अठोटसहित म यहाँहरू समक्ष आएको छु। राज्यका निकायहरू निकममा भइरहँदा पनि टेलिभिजनमा बसेर चिच्याउँदा चिच्याउँदा मेरो होक्रो सुकिसकेको थियो, तर म हारेको थिइनँ। मलाई थाहा छ लामो समयदेखि धेरै शुभचिन्तकहरूले राजनीतिको यात्रातर्फ लाग्नको निमित्त मलाई प्रेरणा दिइरहनु भएको थियो, तर खबरदारी गर्ने एउटा ठाउँमा पुगेर खबरदारी गर्दा सुनाउन सकिन्छ होला भन्ने मैले विश्वास लिएको थिएँ। तर त्यो विश्वास मरेको त छैन, तर धेरै सञ्चारकर्मी साथीहरू हुनुहुन्छ जसले त्यो विश्वासलाई दिगो बनाइरहनु भएको छ। हामीले जहिले पनि बेकारमा सरकारी अड्डाहरूमा झन्झट भोग्नुपर्ने अवस्था आएको छ। यहाँ ठुला ठुला आयोजना, ठुला ठुला योजना र ठुला ठुला सपनाको कुरा छोडिदिउँ हजुर।
बिचौलिया रहित सरकारी अड्डा र ढिलासुस्ती नभइकन काम गरेर कसैलाई नचिनिकन जान पाए पनि आम मान्छेको जीवन सही हुन्थ्यो। यी सामान्य मुद्दाहरूमा कसैको ध्यान गएन। म यहाँ व्यवस्था परिवर्तन गर्न आएको होइन। मलाई कुनै पनि व्यवस्थाले यदि कसैसँग हिम्मत, साहस, आँट र भिजन छ भने नागरिकलाई सुख दिन सक्छ भन्ने कुरामा पूर्ण विश्वास छ। मलाई कुनै व्यवस्था बदल्नु छैन, मलाई तपाईँहरूको अवस्था बदल्नु छ, आम मान्छेको अवस्था बदल्नु छ। राजनीतिलाई मागी खाने भाँडो बनाएको यो विषयले असह्य भएर म राजनीतिमा प्रवेश गर्न आएको हुँ र यहाँहरूलाई म बताउँछु, जहाँ 825 सांसद छन्, 1200 आसपासका मात्र डाक्टरको दरबन्दी भएको ठाउँमा आम मान्छेले स्वास्थ्य शिक्षा कसरी पाउने? हेलिकप्टर लिएर कोही नेता आफ्नो चुनाव प्रचारमा जान्छ, मलाई आपत्ति छैन, तर हेलिकप्टरले पुस्तक पनि पठाइदिनु पर्यो, हेलिकप्टरले औषधि पनि पठाइदिनु पर्यो। आजको युगमा हेलिकप्टर चढ्नु भनेको 2-4 लाखको कुरा हो, त्यसमा मेरो कुनै पनि विपत्ति छैन। तर औषधि पनि त्यसै गरी पुग्नु पर्यो र मान्छेले उपचार पनि त्यसरी पाउनु पर्यो र विद्यार्थीहरूको लागि पुस्तक पनि त्यसै गरी पुग्नु पर्यो। र हामीले कुन अवधारणाका साथ राजनीतिमा पाइला चालेका छौँ भन्ने विषयमा म तपाईँलाई क्रमबद्ध रूपमा जानकारी गर्न गइरहेको छु। विशेष गरेर आम मान्छेका मुद्दाहरूले नै मलाई यसतर्फ आउन प्रेरित गर्यो। वैदेशिक रोजगारमा आफ्नो परिवार छोडेर, कलकलाउँदा केटाकेटी छोडेर, भगवान जस्ता बा आमालाई छोडेर माला र टीका लगाएर एयरपोर्टबाट परदेशी भूमिमा जाँदा एयरपोर्टबाटै ठगिएको नेपालीको समस्या मेरो समस्या हो। म ठुलो काम केही गर्न सक्दिनँ होला, तर घरदेश छोडेर परदेशमा आफ्नो परिवार पाल्न मात्रै गएको त्यो नेपालीको समस्या सुन्ने अत्यन्त चुस्त संयन्त्र बनाउने कुरा त म आज यहीँबाट घोषणा गर्न चाहन्छु। यसलाई मेरो आज यहाँ म किन राजनीतिमा आएँ र मलाई राजनीतिमा के के सुविधा थियो अथवा राजनीतिमा आउने निर्णय गर्दा के के कुराहरू आएका थिए, त्यसबारे पनि म छोटो जानकारी यहाँहरूलाई गराउन गइरहेको छु। विभिन्न राजनीतिक दलहरूसँगको संवाद मैले निरन्तर अगाडि नबढाएको होइन, कुराकानी नगरेको होइन। ती दलहरूलाई हेरेँ, मसँग ती दलका आदरणीय नेताज्यूहरूलाई धन्यवाद भन्नुबाहेक केही पनि छैन, किनकि मलाई त्योभन्दा पर अब उहाँहरूबाट त्यति आशा पनि छैन। र म आफ्नो यात्राको क्रममा उहाँहरूको त्यस्तो खरो आलोचक भएर पनि अब प्रस्तुत हुन चाहन्न। जति आलोचना मैले गरेँ त्यो आलोचना गरेँ। मलाई त आम सर्वसाधारणसँग सरोकार छ। परिवर्तनको यो विषय र कुनै व्यवस्था परिवर्तनको मुद्दा लिएर म यहाँहरू समक्ष आएको छैन। मलाई प्रचण्डजीसँग अथवा शेरबहादुरजीसँग अथवा अरू कुनै पनि राजनीतिक दलका नेतासँग, केपी ओलीजीसँग केही पनि प्रश्न छैन। मलाई प्रचण्डजीसँग के प्रश्न होस् र उहाँसँग भएको प्रश्न म जीवनभर गरिरहँला, जिन्दगीभरि उहाँलाई सोधौँला। हिजो टेलिभिजनबाट सोधेको थिएँ, भोलि संसदमा उभिएर सोधौँला। तर परिवर्तन नै ल्याउँछु भनेर छातीमा गोली थाप्नुको लागि म शहीद हुन्छु कामरेड भनेर परिवर्तनकै लागि यो देशमा परिवर्तन ल्याउन नै भनेर म गोली थाप्न तयार छु, मलाई शहीद बनाइदिनुहोस् कामरेड भनेर बन्दुक बोकेर छातीमा गोली लागेको त्यो योद्धाप्रति मेरो सम्मान छ। प्रचण्डजीसँगको प्रश्न कायम गर्छु, प्रचण्डजीसँगको प्रश्न म कायमै रहौँला, तर त्यो योद्धाको बलिदानको अवमूल्यन म कहिल्यै गर्ने छैन। मधेस आन्दोलन लगायतका विभिन्न आन्दोलनहरूमा आफ्नो ज्यान गुमाएका योद्धाहरूको बलिदानमा कहिल्यै प्रश्न गर्ने छैन, तर तिनको नाम लिएर आफ्नो जीवन उकासेका मान्छेहरूको लागि मेरो प्रश्न टेलिभिजनबाट यात्रा गर्दै संसद भवनमा अवश्य पुग्नेछ। म परिवर्तनका सम्पूर्ण योद्धाहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। प्राय सबै सुनिदिनु, धन्यवाद, धन्यवाद, thank you so much. प्राय सबै राजनीतिक दलहरूसँग केही न केही कुराकानी मेरो भएको थियो। म आज तपाईँलाई जानकारी गराउन गइरहेको छु। म यो देशमा आजको मितिसम्म दर्ता भएका कुनै पनि राजनीतिक दलमा प्रवेश गर्दिन। यो देशमा भएका प्रत्येक राजनीतिक दलभित्र राम्रा मान्छे नभएका होइनन्, राम्रा मान्छे नभएका होइनन्, केही गिने चुनेका राम्रा मान्छेहरू छन्। म तिनलाई सम्मान गर्न चुक्दिनँ। प्रत्येक दलमा राम्रा मान्छेहरू छन्, तिनलाई सम्मान गर्न चुक्दिनँ। तर म तिनको आलोचना गर्न पनि किन चुक्दिनँ भने तिनले आफ्नो पार्टीभित्र धावा बोलेनन्, कुरेर बसे, पर्खेर बसे। अबको पुस्ता सबैभन्दा ठुलो नेताको मृत्युपछि अनि म त्यो ठुलो पदमा जान्छु भनेर कुरेर बस्दैन। जसको भिजन, अब जसको भिजन उसैको सरकार। उमेर पुगेपछि त वृद्ध भत्ता मात्र पाइन्छ, सत्ता पाइँदैन। अब म के गर्छु त? अब म के गर्छु त? यहाँहरूलाई म जानकारी गराउँछु। के म स्वतन्त्र उम्मेदवारको रूपमा उठ्नको लागि यहाँ आएको छु? हो, एउटा मान्छेको प्रयासले फरक नपर्ने होइन, तर यो जर्जर संरचना र यत्रो परिवर्तनपछि आएको यो व्यवस्थाभित्र रहेर यदि नयाँ ढङ्गमा नयाँ राजनीतिक पार्टी लिएर जान सकिएन भने पुराना पार्टीहरूभित्रको बेथिति मेट्ने साहस मेरो हुने छैन। म त्यहाँभित्र विलिन हुनेछु। म त्यो दलभित्र विलिन हुन चाहन्न। म आम नागरिकलाई चाहिएको जस्तो दल बनाएर, नयाँ दल निर्माण गरेर, क्षमतावान मान्छेहरूको साथ लिएर यो देशलाई नयाँ म्यान्डेट दिन तयार भएर आएको छु। मलाई यी पुराना दलहरू, यिनको सञ्जाल र त्यहाँभित्र रहेका सम्पूर्ण कनेक्सनको मेन स्विच अफ गर्नु छ। त्यो मेन स्विच अफ भएन भने त्यो तारबाट एउटाले राजदूत खाएको छ, अर्कोले बोर्ड पड्काएको छ, अर्कोले अर्को सदस्यता लिएको छ, अर्कोले कुनै सरकारी अड्डा थामेर बसेको छ र आम नागरिक र नेताको भेटघाट हुँदैन। पार्टीको लागि दुःख गरेको, रगत पसिना बगाएको मान्छे बाहिर एक कप कालो चिया खान पाइएला कि भनेर नेताको पाँचौँ लेयरमा बस्छ, एउटा बिचौलिया बेडरुममा गएर डिल गरेर फर्कन्छ। म त्यस्तो पार्टीमा जान्न, म त्यस्तो पार्टीमा जान्न। मलाई थाहा छ यो बाटो गाह्रो छ, मलाई थाहा छ यो बाटो गाह्रो छ, मलाई थाहा छ यो बाटो गाह्रो छ, तर मलाई थाहा छ यो बाटो असम्भव छैन। मलाई थाहा छ यो बाटो असम्भव छैन, सजिलो काम हुन्छ भनेर म आएको पनि होइन। धेरैले तर्साएका छन् मलाई, कहाँ नयाँ दल बनाउने, कहाँ नयाँ गर्ने, जिल्लाभरि मान्छे राख, वडाभरि मान्छे राख, त्यहाँ मान्छे राख, वहाँ मान्छे राख, मान्छे पाइँदैन। यो के हो? यो मान्छे होइन। देशभरि विदेशमा बसिरहेको मान्छे मान्छे होइन। के ती मान्छेहरूमा यो देश बदल्ने ताकत छैन? छ। म एउटा प्रतिनिधि पात्र मात्र हुँ। मलाई थाहा छैन मसँग कति क्षमता छ र हरेक मान्छे सीमित क्षमताभित्र अटाउँछ। हरेक मान्छेलाई आफ्नो सीमारेखा थाहा हुन्छ। मलाई पनि मेरो सीमारेखा थाहा छ। मलाई असीमित क्षमता दिएर कसैले पठाएको पनि छैन। मलाई थाहा छैन भने मलाई थाहा छ कि कसलाई थाहा छ, म त्यसलाई खोज्छु जसलाई थाहा छ। म तपाईँको भिडमा गएर त्यसलाई खोजेर ल्याउने प्रयत्न गरिरहेको छु र आज सगर्व पूर्ण विश्वासका साथ यहाँहरूमाझ म उभिएको छु कि अब हामी के गर्न सक्छौँ र के गर्न गइरहेका छौँ, म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। समय आएको छ। त्यो दिन र त्यो युगलाई अन्त्य गर्नको निमित्त हामी यहाँहरू समक्ष आएका छौँ र कुनै पनि व्यक्तिले कुनै पनि निर्वाचन क्षेत्रमा उम्मेदवारी दिन चाहँदा के गर्ने भन्ने बारेमा सानो जानकारी गराउन चाहन्छु। कसैले म यसो गर्छु र उसो गर्छु भनेर पार्टीको टिकट पाउने व्यवस्थालाई हामी अन्त्य गर्नेछौँ। देखाउनु पर्नेछ, जसरी घर बन्दा नक्सा देखाउनु पर्छ र थाहा हुन्छ घर कस्तो बन्छ, कि देश कस्तो बन्छ भन्ने कुराको चाहिँ नक्सा हामीलाई चाहिँदैन? चाहिन्छ। प्रत्येक उम्मेदवारले आफ्नो निर्वाचन क्षेत्रका जनतालाई मैले कल्पना गरेको देश यो हुनेछ, मैले जिते भने यो गर्छु भनेर आफ्नो ब्लू प्रिन्ट देखाएर यस्तो हुनेछ भनेर विकासको मोडल, सुशासनको मोडल देखाएन भने हाम्रो पार्टी होइन, जो कोहीलाई पनि भोट नदिनु होला। हात जोड्दैमा भोट माग्ने दिन गयो, दाई दिदीलाई चाकडी गर्दैमा भोट माग्ने दिन गयो। हामी हेर्न चाहन्छौँ कि तपाईसँग मुलुक बदल्ने होइन कि आफ्नो क्षेत्र मात्रै बदल्ने योजना कस्तो छ, त्यो योजना हेरेर मात्र भोट दिने एउटा यस्तो व्यवस्थाका लागि हामी प्रयत्नरत रहनेछौँ। र सम्पूर्ण मुलुकका विभिन्न क्षेत्रहरू, प्राथमिकताका क्षेत्रहरूमा सहभागी बनेर मुलुक निर्माणमा आउनको निमित्त हामी सबैलाई आह्वान पनि गर्न चाहन्छौँ। आज पनि यो देशको, यो सहरको एउटा न एउटा गल्लीमा, त्यहाँ गल्लीमा भएको रेस्टुरेन्ट, पब अथवा विभिन्न खाजालय, खानालय, ती ठाउँहरूमा मुलुक निर्माणका लागि विद्वान मित्रहरूको बैठक चलेको छ। म त्यस्ता धेरै बैठकहरूमा सहभागी भएको थिएँ, तर त्यो बैठकले कहिल्यै पनि निष्कर्ष ननिकालेको देखेर दिक्क लाग्यो। मिलेर जाउँ, मिलेर जाउँ, मिलेर जाउँ भन्दा केही सुनिँदैन, तर आधी घन्टापछि कुरा टेढो टेढो भएर ऊ उसित नमिल्ने, ऊ उसित नमिल्ने, अन्त्यमा रेस्टुरेन्टको बिल आउँछ, त्यही बेलामा सबैलाई पिसाब आउँछ। अब त्यस्तो बैठक गर्नै पर्दैन। सुरुवात कसै न कसैले गर्नुपर्ने थियो। नेतृत्व अहिले सुरुवात गर्दाखेरि मैले लिएको मात्र हुँ। यहाँ जो कोही क्षमतावान मान्छे आफ्नो नेतृत्व प्रदर्शन गर्न सक्नेछ र त्यसका लागि यो प्लेटफर्म बनेको छ। कसैले यसमा आपत्ति मान्नुपर्ने छैन। मलाई निर्वाचन क्षेत्रका बारेमा पनि प्रश्न आइरहन्छ, तपाईँ कुन निर्वाचन क्षेत्रबाट कहाँबाट उठ्नुहुन्छ भन्ने प्रश्न आउँछ। हुन त मलाई झापा, डडेलधुरा, चितवनबाट चुनाव लड्न मन छ। हुन त मलाई झापा, डडेलधुरा, चितवनबाट चुनाव लड्न मन छ। म झापा, डडेलधुरा, चितवनमा चुनाव लड्न डराएको होइन, तर सरकारमा को छन् र तिनले कस्तो चुनाव गरेको छन् त्यो इतिहाससँग सचेत चाहिन्छु म। यस अर्थमा यहाँ हार्ने लड्ने सुविधा तपाईँ हामीलाई छैन। एउटा व्यक्ति हारेर लडेर फरक नपर्ने भए म स्वतन्त्र रूपमा कुनै पनि ठाउँबाट उम्मेदवारी दिएर आफूलाई सुरक्षित गर्थेँ, तर हामीलाई हार्ने सुविधा छैन। राजनीति राजनीति जसरी नै गर्नुपर्ने हुन्छ। राजनीति पत्रकारिता जस्तो नहुने रहेछ, राजनीति समाजसेवा जस्तो नहुने रहेछ। राजनीतिलाई यति धेरै राजनीति गरेर गिज्योलियो कि हामी जस्ता मान्छे, तपाईँ हामी जस्ता सर्वसाधारणको त यो पहुँचको विषय नै होइन भनेर यसलाई अचम्मको बनाइयो। त्यसो होइन। राजनीति इमान भएको हर कोहीले गर्न सक्दछ। त्यसकारणले हामी आवेशमा आएर होइन, भावनामा बगेर होइन, सुझबुझका साथ जहाँबाट तपाईँहरूको प्रतिक्रिया प्राप्त हुन्छ, जहाँ अधिकांश दर्शकहरूले मलाई मात्र होइन, अब बिस्तारै यहाँ जोडिएर आउने उम्मेदवारहरूलाई रुचाउनुहुन्छ, त्यहाँ त्यहाँ उम्मेदवारी दिन्छौँ। र एकपटक यसपालि हामी त्यो मेन स्विच अफ गर्नको लागि एउटा तारको जिम्मा म लिन्छु। देशैभरिबाट एकजनालाई संसद छिर्न म रोक्छु। अब एकजनालाई संसद छिर्नबाट म रोक्छु, त्यसै गरी अर्कोलाई रोक्न तपाईँ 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 देशैभरिबाट आउनुहोला र रोकौँ। बेचितीको यो मेन स्विचलाई अफ गरिदिउँ सदाका लागि। र मलाई विश्वास छ हामी त्यसका लागि तयार पनि भइसकेका छौँ। र मैले आजैबाट आफ्नो काम सुरु गर्ने निधो गरेको छु। थिङ्क ट्याङ्कका लागि विभिन्न क्षेत्रका विज्ञ विद्वानहरूलाई म एउटा इमेल यहाँ छोड्न गइरहेको छु। सम्पर्क गरेर आजैबाट थिङ्क ट्याङ्कका रूपमा काम गर्नको निमित्त आह्वान गर्न चाहन्छु। र भोलि बिहानैबाट यो देशको नक्सा कोर्न चुनावभन्दा अगाडि कस्तो बनाउने होला भनेर प्रतिबद्धता सहित आउनेछु। मैले कल्पना गरेको देश यस्तो हो भनेर तपाईँलाई देखाएर मात्र तपाईँको भोट लिनेछु, झुक्क्याएर भोट लिन्न। त्यसका लागि म देश मात्र होइन संसारभरि रहेका आदरणीय जति पनि विद्वान विज्ञ साथीभाइहरूलाई आह्वान गर्न चाहन्छु। हामीले विगत 2 वर्षदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरूबाट विभिन्न आधारभूत क्षेत्रहरूमा के गर्न सकिन्छ भनेर आइडियाको आह्वान गरेका थियौँ र हामीले एउटा खाका, एउटा सामान्य ब्लुप्रिन्ट तयार गरेका छौँ। हामीले तयार पारेको कुरा अब हामी जाँच गराउन चाहन्छौँ। त्यसका लागि म rspthinktanknepal@yahoo.com मा संसारभरि छरेर बसिरहेका नेपालीहरूलाई आह्वान गर्न चाहन्छु। राष्ट्र निर्माणमा जोडिएर हामीलाई सघाउन आउनुहोला। तपाईँको आइडियाको खाँचो हामीलाई छ। हामीले बनाएको खाका ठिक छ कि छैन तपाईँले चेक गर्नुहोला। विगत 2 वर्षदेखि हामीले विभिन्न आधारभूत क्षेत्रहरूको अध्ययन गरेका छौँ। हामीलाई rspthinktanknepal@gmail.com मा इमेल गरेर सहयोग गरिदिनु होला र तपाईँबाट सुरु भएको यो यात्रामा तपाईँलाई आह्वान गरेर हामी अगाडि बढ्छौँ र निर्वाचनभन्दा अगाडि हामीले गर्न सक्ने प्रतिबद्धताहरूबारे तपाईँलाई जानकारी हामी गराएर मात्रै तपाईँको सामुन्ने हामी आउनेछौँ र यो काम म आजैबाट सुरुवात गर्नेछु। अब हामीले धेरै भाषणहरू सुनेका छौँ। चुनावी मैदानमा मैले पनि सायद त्यस्तै अलि मिठो होला अलि तितो होला भाषणहरू गर्नुपर्ने हुन्छ, तर अन्त्यमा भाषणको पछाडि कहिले पनि नलाग्नुहोला, योजनाका पछाडि लाग्नुहोला। अब आगामी दिनहरूमा हामी कसरी यसलाई विस्तार गर्दै जानेछौँ भन्ने बारे जानकारी गराउन चाहन्छौँ यहाँहरूलाई। अब गफलाई होइन, अब जान्नेलाई छान्ने, नजान्नेलाई नछान्ने, अब जान्नेलाई छान्ने, अब केवल जान्नेलाई छान्ने, सम्पूर्ण जान्नेहरूलाई, जान्ने चाहनेहरूलाई अथवा गर्न चाहनेहरूलाई छनौट आजैबाट हामी सुरुवात गर्नेछौँ। म यो यात्रामा सहभागी हुनुहुने र विश्वास गरेर यहाँ आउनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो यात्राको क्रममा यहाँहरूले जुन विश्वास हामीलाई दिनुभएको छ त्यो विश्वास डगमगाएको दिन खबरदारी गर्नुहोला। त्यो विश्वासलाई डगमगाउन हामी दिने छैनौँ। सम्पूर्ण यस अभियानमा मलाई विश्वास गरी सुरुवाती दिनदेखि जोडिनुभएका सबैजना देश विदेशका साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो टिममा अहोरात्र खटेर यति छोटो समयमा यहाँहरूमाझ यो घोषणा गर्ने समय मिलाइदिनु हुने सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। परिवार आफन्तजनहरूप्रति म आभारी छु। मैले रोजेको बाटो अत्यन्त कठिन बाटो हो। त्यो बाटोमा घरको साथ मिलेन भने मानिस अधुरो रहन्छ। मेरो पाइलामा म छु, न अलिकति पनि विचलित नभई अगाडि बढ्नु भनेर मलाई हौसला दिने, आँट साहस दिने मेरी अर्धाङ्गिनी निकिता पौडेल लामिछानेलाई म धन्यवाद दिन चाहन्छु। यो यात्राका क्रममा हामीले धेरै हन्डर खानुपर्नेछ। अब हामी कसरी अगाडि बढ्छौँ, घर कसरी चल्ला भन्ने कुराको चिन्ता नलिनु। म काम गरेर भए पनि घर चलाउँछु, राष्ट्र निर्माणको तिम्रो बाटोमा कहीँ पनि अड्चन नआओस् भनेर मलाई ग्यारेन्टी गरिदिएकोमा म धेरै धेरै धन्यवाद दिन्छु तपाईँहरूका साक्षीहरूमा। आदरणीय दर्शक महानुभावहरू, अब यसपछि हामी निर्वाचन आयोगमा जानेछौँ। निर्वाचन आयोगमा गएर हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई विधिवत रूपमा दर्ता गर्नको निमित्त निवेदन दिनेछौँ र त्यस लगत्तै हामी हाम्रो पार्टी कार्यालयको औपचारिक उद्घाटन पनि गर्नेछौँ। वसुन्धरा चोकमा सबै पुग्न सक्ने गरी, बस चल्ने गरी हामीले हाम्रो पार्टी कार्यालय स्थापना गरेका छौँ। हामी त्यहाँ आजैबाट सुरुवात गर्नेछौँ र आजै नै पार्टीको बैठक बस्नेछ। यो पार्टीलाई एउटा वैधानिकता प्रदान गर्नको निमित्त केही साथीहरू 21 जनाको टिम बनाएका छौँ। यो टिममा को को होलान् भनेर तपाईँलाई जिज्ञासा लाग्दो हो। यो टिममा मैले देशले चिनेका मान्छेहरू कोही पनि राख्न पाएको छैन, भ्याएको छैन, तर देशलाई चिन्नेहरू राखेको छु। देशले चिनेका अनुहारहरू यो 21 जनाको सुरुवाती टिममा नभेटिन सक्छन्, तर देशलाई चिन्ने मानिसहरूलाई हामीले राखेका छौँ। अब यहाँहरू सबैको अनुमति लिएर म राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह, प्रस्तावित चुनाव चिन्ह सार्वजनिक गर्न गइरहेको छु। अब भ्रष्टहरूको दिमागमा घन्टी बजाउँछौँ।
शासनको घन्टी हो, भ्रष्टहरूका लागि एउटा जनाउ घन्टी हो, अर्को एउटा विकास र सुशासनको यात्राको घन्टी हो, सुरुवात हो। यहाँ हामीले प्रस्ताव गरेको यो नाम र यो चुनाव चिन्ह लिएर हामी निर्वाचन आयोग जान गइरहेका छौँ। त्यसपछि पार्टी कार्यालयमा हामी जानेछौँ। आज केही बेर अगाडि मै शहीद गेटमा गएर श्रद्धेय शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गरेको छु। र दर्शक महानुभावहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब त मैले नेता जसरी भाषण गर्न पनि सिक्नुपर्ने भएछ। मैले टेलिभिजनको पर्दामा कुनै बेला बताएको थिएँ, खेल हो, नियम फेरिन सक्छ, मैदान फेरिन सक्छ, नियत कहिल्यै फेरिन्न। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी। हामी निर्वाचन आयोगतर्फ जानेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद।